आदर्शप्रति पूर्ण निष्ठा राख्दै प्रसिद्धि र ऐश्वर्यको मोहलाई त्यागे। सांसारिक सुखको यो जन्जालबाट आफूलाई मुक्त पार्दै उनले बेलायत नफर्किने भीष्म प्रतिज्ञाका साथ घर छाडे। त्यहाँदेखि उनी फ्रान्स गए, जहाँ उनले आफ्नो धर्मप्रतिको शोधलाई निरन्तरता दिइरहे। अप्रेल 1573मा जेजुइट फादर बन्नका निम्ति उनले फ्रान्सदेखि रोमसम्म खाली खुट्टा नै पैदल यात्रा तय गरे। बेल्जियम हुँदै रोम पुग्ने अवसरमा उनको भेट अक्सफोर्डका एक पुराना मित्रसँग भयो। ती मित्रले एडमन्ड त बाटोमा हराएको बुझी उनलाई द्रव्य सापटी दिन खोजे। अक्सफोर्डमा फर्की गएर यी मित्रले एडमन्ड त युरोपमा कतै भौतारिरहेका छन् भन्ने हल्ला फैलाइदिए। रोम पुगेपछि एडमन्ड क्याम्पियन जेजुइट फादरहरूको सङ्गठनमा संलग्न भए। त्योभन्दा अघि उनले जेजुइट फादरहरूका बारेमा केही जानी सुनेका थिएनन्। त्यतिखेर बेलायतमा जेजुइट फादरहरू पुगिसकेका थिएनन्। जेजुइट जेनरलको बेलायतमा पनि जेजुइट फादरहरू पठाउने कुनै योजना थिएन। एडमन्ड क्याम्पियन बिस्तारै जेजुइट फादरहरूको माहौलमा घुलमिल हुँदै गए। उनी स्वयं एक बौद्धिक परिवेशका मान्छे थिए। त्यतिखेर पनि जेजुइट फादरहरूले विद्यालयको सञ्चालन गर्दथे। बिस्तारै आफ्नो सम्बन्ध जेजुइट फादरहरूसँग प्रगाढ हुँदै गएकाले एडमन्ड क्याम्पियन पनि प्रेगमा एउटा विद्यालयमा अध्यापन गर्न गए। बेलायत फर्केर जाने रत्तिभर इच्छा उनीमा थिएन। प्रेगमा रहँदै गर्दा एडमन्ड क्याम्पियनले युवा पादरीहरूलाई झुन्ड्याएर मारिएको कयौँ खबरहरू सुने। तीमध्ये कति त उनका शिष्यहरू नै थिए। प्रिस्ट हन्टको त्यो दर्दनाक अवस्थामा पनि एडमन्ड क्याम्पियन रत्तिभर डगमगाएनन्। उनी जस्तो परिस्थितिमा थिए त्यसमा नै खुसी र सन्तुष्ट थिए। दिनहरू यसै गरी बित्दै गइरहेका थिए। एक दिन अचानक जेजुइट जेनरलले बेलायतमा पनि जेजुइट फादरहरू पठाउने निधो गरे। सबैको मेलोमतोमा क्याम्पियनलाई नै बेलायत फर्काउने निश्चय भयो। त्यसैले क्याम्पियनलाई एउटा पत्र लेखियो, के तिमी बेलायत जान राजी छौ? यो गर्नुको कारण पनि थियो। क्याम्पियन बेलायतकी महारानी एलिजाबेथलाई राम्रोसँग चिन्दथे। राजदरबारमा उनका कैयौँ साथीहरू पनि थिए। अक्सफोर्डका एक चर्चित र प्रख्यात व्यक्तित्व त उनी पहिल्यैदेखि छँदै थिए। वास्तवमा यतिखेर यो प्रस्ताव क्याम्पियन सहित 3 जेजुइट फादरहरूलाई गरिएको थियो। उनीहरूलाई लेखिएको थियो, के तिमी बेलायत गएर अङ्ग्रेजी उद्देश्यका निम्ति आफ्नो ज्यान जोखिममा पार्न तयार छौ? यो प्रश्न सोधिएका पहिला फादर, फादर गिब्बिन्सले आफ्नो उत्तर यस प्रकार लेखे, म डराएको छु, यो साहसी कार्य मबाट हुन सक्दैन, बरु बेलायतमा अन्य किसिमको सहायता गर्न भने म तयार छु। फादर गिब्बिन्सले आफ्नो बाचा पुरा नगरेका होइनन्। एडमन्ड क्याम्पियन र अन्य अङ्ग्रेजी शहीदहरूको जीवन र मृत्युलाई आधार बनाएर पहिलो पुस्तक फादर गिब्बिन्सले नै लेखे। यो प्रश्न सोधिएका दोस्रा फादरले आफ्नो उत्तर यस प्रकार दिए, म बेलायत जान केवल एउटा शर्तमा तयार छु, त्यहाँ पुगेपछि मलाई रानी एलिजाबेथको शरण लिने अनुमति दिइयोस्। यी व्यक्तिले लगत्तै जेसुइट फादरहरूलाई त्यागिदिए र बेलायतको दरबारमा न्यायाधीशको काम गर्न थाले। यो प्रस्ताव गरिएको अन्तिम फादर, फादर क्याम्पियन नै थिए। उनलाई बेलायत जान मन नहुँदा नहुँदै पनि मुटुमाथि ढुङ्गा राखेर उनले यो प्रस्ताव स्वीकार गरे। प्रेगबाट भेष बदलिएर उनी बेलायततिर प्रस्थान गरे। यातना र मृत्युको भयबाट उनी अनभिज्ञ थिएनन्, तर पनि व्यापारीको भेष बदलिएर आफ्ना दुई जेसुइट सहयात्रीका साथ एडमन्ड क्याम्पियनले बेलायतको यात्रा तय गरे।